नमस्कार।
नमस्कार।
खड्गबहादुर श्रेष्ठ, कहाँ हो घर?
पाथर जोरपाटी भन्यो सब एक तिन।
ए, कति वर्ष पुग्नुभयो?
म अहिले 100 सालमा 11 वर्षको थिएँ।
89 साले 93।
93।
धेर पुग्नुभयो त।
ए, धेर धेर पुग्यो होला। अबसम्म नयाँ साल आउनु आँट्यो।
आधी उमेर खाइयो।
धेर खाइयो होला नि।
अब 93 रहनुहुन्छ?
रहँदैन होला।
अब 93 बाँच्नुपर्छ नि।
कोनि कति बाँचिने हो, अब भगवान्ले कति दिन राख्छ।
कतिजना तपाईँको छोराछोरी?
छोराछोरी 6 जना भयो।
ए।
अहिले 3 भाइ छोरा र छोरी मात्रै छ एउटी।
आश्रम चाहिँ कहिले जानुभएको?
भयो निकै वर्ष।
कति वर्षको हुँदा?
अनि त्यति बेला त 28, 29, 30 वर्षको थिएँ होला नि।
28, 29, 30 वर्षको बिहे गरेर जाँदा कि पहिले जानुभएको थियो?
पहिले ल्याएकै छ।
पहिले आश्रम जानुभएको कि बिहे गरेर जानुभएको?
पहिले आसाम गएको थिएँ।
कहिले जानुभएको?
अघि नै 7 सालको हुन्डा थियो त्यति बेला। म त सटक सुटुक आयो गयो आयो गयो गर्थेँ।
7 सालको आन्दोलनको बेला?
अनि त्यतिकै त्यतिकै झन्डै 27-28 वर्ष आसाम बसेँ मैले नि। त्यहाँदेखि यहाँ आमा थियो र अर्कोसँग गएको। त्यहाँ चिठी पुग्यो सकियो भनेर।
हजुर।
सकियो भनेर चिठी पुग्यो। अनि 4 जना नानीहरू छ, होइन 3 जना। 3 जना छ हिँड्ने अलिअलि।
तपाईँको भाइ बहिनी?
छोराछोरी। अनि एकजना चाहिँ हिँड्दैन। अनि त्यत्तिकै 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 त्यो हिँड्नेहरू पनि हिँड्नु जान्दैन, मैदानमा हिँडेको बानी। ओह्रालो आयो बस्छ, उकालो आयो भने बस्छ, नसक्ने परे। अनि उँधोबाट आएको थिएँ, तोरीबारी निस्केँ तल तोरीघाँटी पल्लोपट्टि। अनि त्यहाँ एक रात बसेँ। पानी आयो यस्तै धुम्म धम्म छ, हिँड्नु पनि दिँदैन, झमझम पानी। त्यसो गर्दै गर्दै पनि ल्याएँ। मलाई त औडा पो लाग्यो, सपना पनि देख्दिनँ, राम्रो छैन। अनि भोलिपल्ट पनि ऊ त्यहाँ पारी ल्याइ पुऱ्याएँ, सकिनँ। त्यहीँ बास बसेँ लिम्बूकोमा। अनि भात पनि पकाइ खायौँ कि खायौँ कि बिर्सेँ।
पहिलोचोटि लिएर आउँदा? पहिला ताल लिएर आउँदा?
पहिलो साल आसामबाट आउँदा।
उतै बिहे गरेको आश्रममै?
यतैबाट लगेको थिएँ फेरि आएर।
ए।
त्यसो गर्दा गर्दा।
आश्रममा चाहिँ के गर्नुहुन्थ्यो?
धान खेती।
कति के अरू वस्तु पालेको थियो कि थिएन?
वस्तु थियो एक जोडा गाई। बिकिहाल्ने मुसलमान थियो त्यो जति।
अनि अर्काको जग्गा कि आफ्नै जग्गा?
अर्काको जग्गा त अधिया।
अध्या। अनि यहाँबाट हिँडे
रोपेपछि जस्तो फल्छ धान त्यस्तै भाग गऱ्यो बोटैमा। एउटा बाँसले नाप्यो, बराबर पार्यो, माझमा फाल्यो सर्लङ्गै। अनि
एउटै गह्रोमा?
एउटै गह्रो।
अनि जाँदा चाहिँ हिँडेर जानुहुन्थ्यो कि केमा जानुहुन्थ्यो?
रेलमा।
यहाँबाट कहाँसम्म रेल भेट्न हिँड्नु पर्यो?
पुग्नुपर्ने लखनपुर चाहिँ होइन, अलि वरैसम्म, तेजपुरदेखि अलिकति अगाडि जानुपर्ने।
दार्जिलिङ चाहिँ कसरी पुग्नुभयो?
3 दिन 2 रात, कहिले 1 रात, 3 दिन 2 रात, 1 रात 2 रात लाग्छ।
यहाँ तपाईँ कति वर्षको हुँदा हिँड्नुभएको?
यहाँ त म 18-19 वर्ष हुँदा हिँडेको।
ए, कोसँग जानुभयो कि एक्लै?
उहाँकै मान्छे आएको थियो आसामकै।
भागेर जानुभयो?
होइन, भागिनँ।
घरमा बालाई भनेर कुरो गरेर जानु।
भनिवरी बाबा थिएनन्, त्यो गएको।
अनि आएर बस्नुभएको चाहिँ कति वर्ष भयो त यहाँ?
अनि फेरि आएँ आसामबाट। आएर एक वर्ष बसेँ, देह लागेर कक्रा खुक्रुकै परेँ। थला परेँ म त। खेतलो पनि धमाधम छ, देह लागेर कक्रा खुक्रुकै।
अनि के गर्दा जाति भयो?
अनि होइन, यहाँ यति बेला भनौँ न, यति बेला यस्तो। अनि देवा लाग्यो, देवा लाउँदा जोसुकै धामी नलाउनु है, पोको पार्छ है भन्यो बिरुवाले, राई बिरुवाले। राईले मात्रै सक्छ बिरुवा देवा त। छोडेको छैन। त्यहाँमाथि यो आँखा पनि के भयो भयो, अनेक गर्दा पनि हुँदैन। 3 दिन बसेँ अस्पतालमा तल बिर्तामोड।
हजुर।
त्यहाँबाट बिदा दियो।
के काम गर्नु पर्थ्यो?
धान खेती।
यहाँ आएपछि?
खालि धान खेती।
उहाँ पनि धान खेती गरेर अनि उहाँको उठाएर आउनुभयो, छोडेको उहाँ?
उठाएर।
यहाँ आउनुभएको कति वर्ष भयो?
यहाँ आएको त अहिले 17-18 वर्ष धेर भयो। सिक्किममा फर्केर गएर फेरि बसेँ म 20-22 वर्ष त। अनि आएँ। आउँदाखेरि आउँदा आमा पाइनँ। सकिएको।
अनि फेरि जानुभयो?
गइनँ। त्यहाँदेखि म त सक्दिनँ।
काम के गर्नुहुन्छ? कति वर्ष भयो नसकेको?
अहिले वर्ष चारेक भयो।
ए, अनि गाई बस्तु पाल्नु हुन्थेन?
बस्तु छ, एक हल बर मसिनो यत्रो यत्रो छ। हल बाँधिराखेको छ।
तपाईँ गर्नुहुन्न? सक्नुहुन्न।
छोरा।
सौदा किन्न कहाँ जानु पर्थ्यो?
ए, सानो हुँदा त खै कहाँ जान्थे कहाँ।
थाहा भएन।
गाउँले दोकान हुन्थ्यो, कुम्ले दोकान, यत्रो यत्रो कुम्लो बोक्दै हिँड्थ्यो गाउँ। बजार औँसी पूर्णे पूर्णे यस्तो पञ्चमी के जाति बजार हुन्थ्यो नि धेरै ठाउँ। अचेल त्यस्तो बजार छैन।
छैन, ठुल्ठुलो बजार हो।
दोकान।
उहिले हिँड्नु पर्थ्यो, अहिले आँगनमा गाडी आउँछ, कस्तो लाग्छ?
अहिले त गाडी आएको छ र सबै कुरो आउँछ। गरिबले पनि चामल सब महँगो छ भने नि किनेर खानु पाउँछ।
पाउँछ।
अहिले त गरिबले उपाय थिएन।
उपाय थिएन, अहिले सबै थोकको सुविधा भयो।
अहिले त सबै कुरो नजिकै छ। दुई चार पैसा बेसी पर्छ पर्न चाहिँ।
पैसा चाहिँ चाहियो।
अनि ल्याएर खानु पायो। अहिले त झन् गाडीले जम्मै प्रशस्ति जहीँ तहीँ तलको सौदा सबै यो दोकानमुनि ल्याइदिन्छ। पुगेको छ।
अनि उहिले र अहिलेमा नि के फरक छ? उहिलेको मान्छे र अहिलेको मान्छेमा के फरक छ?
अचेल धेरै फरक छ। उहिले हँस्यौली ठट्यौली साह्रो गर्ने मान्छेले। रेला फेला जम्मै। अचेल भोलि छैन।
छैन।
गीत भन्ने एउटै छैन।
माइकमा बजाउँछ त?
न माइक बजाउँछ न के बजाउँछ, केही छैन। अहिले भिन्दै छ, पछि अस्ति उमेरमा भिन्दै छ। खुसीले गर्दाखेरि त आनन्दै छ भन्छु। केहीले टोक्ने छैन, भुक्ने छैन, एकहोरो डुलिबस्छु। झ्याउ झ्याउ म्याउ म्याउ भए पो यस्तो र त्यस्तो हो भन्ने थिएँ। आनन्दै छ, आनन्दै छ है भन्यो, सकियो।